नमस्कार, नेपाल टाइम्समा स्वागत छ। हमासका लडाकु समूहका कमान्डरलाई लक्षित गरी इजरायलले गाजाको शरणार्थी शिविरमा गरेको आक्रमणमा 11 जना भन्दा धेरै सैनिक र सर्वसाधारणको ज्यान गएको घटनाबारे संयुक्त राष्ट्रसंघले निन्दा गरेको छ। इजरायल र गाजामा गरी झण्डै 9000 जनाको मृत्यु भएको राष्ट्रसंघले पुष्टि गर्दै संयुक्त राष्ट्रसंघका मानवीय सहायता प्रमुख मार्टिन ग्रिफ्सले एक वक्तव्य मार्फत भत्सना गर्दै गाजामा युद्ध अझै डरलाग्दो चरणमा प्रवेश गरेको टिप्पणी गरेका छन्। राष्ट्रसंघ सहित मुस्लिम बहुल राष्ट्रहरूले इजरायलमाथि युद्ध विरामका लागि दबाव बढाइरहेका छन्। तर युद्ध भूमिमा नै पुगेर अमेरिकी राष्ट्रपति जो बाइडेन र ब्रिटेनका प्रधानमन्त्री ऋषि सुनकले साथ र सहयोगको वचन दिएपछि इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहु उग्र बन्दै हमास विरुद्ध भन्दै गाजामा तहस नहस मचाइरहेका छन्। इजरायली सेनाले दुई कमान्डर मारिएको दावी गरे पनि यस आक्रमणबाट निहत्था प्यालेस्टाइन र गाजा क्षेत्र तहस नहस बनेको छ। युद्ध विरामका लागि दबाव बढाउन जोर्डनले पनि आक्रमणको विरोधमा आफ्नो राजदूतलाई तत्काल फिर्ता बोलाउने बताएको छ। विश्वभरबाटै बढ्दो दबावका बीच अमेरिकी राष्ट्रपति जो बाइडेनले समेत हमासले बन्धक बनाएका नागरिकको रिहाईका निम्ति गाजामा केही समय युद्ध रोक्न आग्रह गरेका छन्। हाल पनि गाजामा इजरायलले ठूलो आक्रमण जारी राखेको छ। त्यहाँ हालसम्म करिब 8800 मानिसको मृत्यु भइसकेको बताइएको छ। यहीबीच आज हमासले बन्धक बनाएका नागरिकको रिहाईका निम्ति गाजामा केही समय युद्ध रोक्न अमेरिकी राष्ट्रपति जो बाइडेनले आग्रह गरेका छन्। बाइडेनले युद्धविरामको आह्वान भने गरेका होइनन्। अमेरिकाले भने मानिसलाई गाजाबाट निकाल्न छोटो समयका निम्ति मात्रै युद्ध रोक्न सहमति जनाएको छ। यता थाई अधिकारीहरूले हमासद्वारा इजरायल हमासमा बन्धक बनाइएका 22 थाईको अवस्थाका बारेमा गत साता इरानमा हमाससँग प्रत्यक्ष वार्ता गरेको थाई प्रतिनिधि मण्डलका प्रमुखले बताएका छन्। वार्ताकारहरूले गत बिहिबार तेहरानमा हमासका अधिकारीहरूसँग भेटेका थिए। भेटमा हमासले थाई बन्धकलाई उचित समयमा रिहा गरिने वचन दिएको अरिपेन उत्तरासिनले बताएका छन्। इजरायली अधिकारीहरूका अनुसार अक्टोबर 7 मा गाजापट्टिबाट हमासले सुरु गरेको हमलामा अधिकांश सर्वसाधारण सहित 1400 मानिसको ज्यान गएको थियो। हमासले 230 भन्दा बढीलाई बन्धक बनाएको थियो। जवाफमा इजरायली सेनाले गाजामाथि हमला गर्दा 8700 भन्दा धेरै गाजावासी मारिएको हमास नियन्त्रित स्वास्थ्य मन्त्रालयले जनाएको छ। थाई संसदका अध्यक्षद्वारा नियुक्त 3 सदस्यीय वार्ता टोलीको नेतृत्व गर्ने अरिपेनले इरानमा हमासका अधिकारीहरूसँग 2 घण्टा बैठक बसेको जानकारी दिँदै भनेका छन्। उनीहरू निर्दोष रहेको भन्दै मैले थाई बन्धकको रिहाईका लागि कुरा गरे। उनीहरूले थाई बन्धकको राम्रो हेरचाह गरिएको मलाई आश्वासन दिएका छन्, तर उनीहरूको रिहाईको मिति बताउन सकेनन्। उनीहरू उचित समयको प्रतीक्षा गरिरहेका थिए। उनीहरूले हाम्रो चिन्तालाई स्वीकार गरेका छन्। थाइल्याण्डले मुस्लिम समुदायलाई दया र लाभ देखाएको छ भन्ने उनीहरूलाई थाहा छ। उनीहरू थाइल्याण्डलाई सम्मान गर्छन्, अरिपेनले भने। कतारका प्रधानमन्त्री Sheikh Mohammed bin Abdul Rahman Al थानीले खाडी क्षेत्रको स्थितिको जटिलता भए पनि बन्धकहरूलाई मुक्त गराउने प्रयासलाई अगाडि बढाइरहेको बताएका छन्। प्रधानमन्त्री थाविसिनले बुधबार राति इजरायली प्रधानमन्त्री बेन्यामिन नेतान्याहुसँग टेलिफोन कुराकानी गरेका थिए। उहाँले मलाई थाई बन्धकहरूको तुरुन्त सहयोगका लागि सक्दो प्रयास गरिने बताउनु भएको छ, प्रधानमन्त्री थाविसिनले भनेका छन्। पछि नेतान्याहुको कार्यालयले इजरायलका सबै बन्धकलाई मुक्त गराउन सक्दो प्रयास गरिरहेको प्रधानमन्त्री थाविसिनलाई आश्वासन दिएको बताएको थियो। द्वन्द्व सुरु हुँदा इजरायलमा करिब 30,000 थाईले काम गरिरहेका थिए। तीमध्ये अधिकांश कृषि क्षेत्रमा संलग्न थिए। मन्त्रालयका अनुसार द्वन्द्वमा कम्तीमा 32 थाईको मृत्यु र 19 जना घाइते भएका थिए। थाइल्याण्डले इजरायलमा रहेका 7,000 नागरिकलाई विमान मार्फत स्वदेश फर्काएको छ। नेपालका 10 विद्यार्थीले ज्यान गुमाएको हमासको आक्रमणमा अझै एक विद्यार्थी विपिन जोशी हराइरहेका छन्। उनको उद्धारका लागि पहल गर्न नेपाल सरकारमाथि दबाव बढिरहेको छ भने सरकारले समेत आवश्यक कूटनीतिक संवाद गरिरहेको बताएको छ। यता करिब 3 हप्तादेखि इन्धन, खाना, पानी र चिकित्सा आपूर्तिबाट वञ्चित भएका 23 लाख प्यालेस्टिनीहरूका लागि सहायता सामग्री पठाइएका ट्रकहरू इजिप्टमा रोकिएका छन्। गाजापट्टीमा प्रवेश गर्नका लागि राहत सहायता बोकेका सयौं ट्रकहरू इजिप्टको राफा क्रसिङमा अड्किएका हुन्। गाजा प्रवेश गर्ने सामग्रीहरू सहितका ट्रकहरूको संख्या बढेको भए पनि ट्रकहरू गाजा प्रवेशका लागि कुरिरहेको बताइएको छ। दैनिक आवश्यक पर्ने 100 ट्रक सामानको मात्रा अझै कम रहेको बताइएको छ। इजरायल हमास द्वन्द्व सुरु भएको 2 हप्तापछि अक्टोबर 21मा रफाह हुँदै मानवीय सहायता बोकेको करिब 250 ट्रक प्यालेस्टिनी क्षेत्रमा प्रवेश गरेका छन्। अल्जेरिया, कुवेत, इराक, टर्की र संयुक्त Arab Emirates, Bahrain, Tunisia, France, Denmark, Italy, Belgium, Venezuela लगायत संयुक्त राष्ट्रसंघका एजेन्सीहरू लगायत धेरै देशहरूले राहत सामग्री बोकेका विमानहरू पठाइसकेका छन्। जारी इजरायल हमास द्वन्द्वमा दुवै पक्षका आधिकारिक तथ्याङ्क अनुसार 8525 प्यालेस्टिनी र 1400 इजरायली मारिएका छन्। इजरायली रक्षा बलका अनुसार हमासले गरेको आक्रमणमा जम्मा 239 जनालाई बन्धक बनाइएको छ। यसैबीच इजिप्टतर्फको सीमा रफाह क्रसिङ हुँदै गाजाबाट थप मानिस बाहिरिने अपेक्षा गरिएको छ। हिजो बुधबार रफाह पासबाट विदेशी राहदानी बोकेका 335 र 76 जना गाजाका घाइते नागरिक इजिप्ट पुगेका थिए। इजरायली सेनाले आफ्नो जेट विमानले जबलियामा रहेको हमासको अखडामा आक्रमण गरेको 2 लडाकु मारिएको जनाएको छ। हमास विरुद्ध सुरु भएको युद्धबाट लाखौं प्यालेस्टिनी विस्थापित भएका छन्। त्यहाँ रहेका भोक भोकै ज्यानको जोखिम मोलेर बसिरहेका छन्। हमासलाई नसिध्याएसम्म विश्राम नलिने कसम खाएको इजरायलले शरणार्थी शिविर र अस्पताललाई समेत निशाना बनाएपछि राष्ट्रसंघ समेत इजरायलमाथि रुष्ट बनेको छ। यसअघि महासचिव एन्टोनियो गुटेरेसले हमासको आक्रमण अकारण भएको बताएपछि राष्ट्रसंघसँग समेत इजरायल रुष्ट रहेको छ। यस्तो बेला भयानक रूपमा स्थल मार्गबाट समेत अघि बढिरहेको इजरायली सेनालाई फिर्ता ल्याउन अमेरिकाबाट मात्रै सम्भव देखिन्छ। स्वयं बाइडेनले तेल अभिव पुगेर यस दुःखको घडीमा अमेरिका साथमा भन्ने सन्देश दिनका लागि आफू यहाँ आएको र हमासलाई सिध्याउनु पर्ने बताएका थिए। त्यस यता इजरायली सेना गाजापट्टीमा निरन्तर आक्रमण गरिरहेको छ। तर युद्ध अझै डरलाग्दो चरणमा प्रवेश गरेको भन्दै आक्रमणको निन्दा गर्दै इजरायलसँग राष्ट्रसंघ रिसाउनु तथा अमेरिकी राष्ट्रपति जो बाइडेनले समेत हमासले बन्धक बनाएका नागरिकको रिहाईका निम्ति गाजामा केही समय युद्ध रोक्न आग्रह गर्नुलाई तपाईले भने कसरी हेर्नु भएको छ? आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।